अर्डर पेयर भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि अब्जेक्टहरूको पेयर जसको कम्पोनेन्ट चाहिँ कुनै स्पेसिफिक अर्डरमा चाहिँ हुन्छ भने हामीले त्यसलाई चाहिँ अर्डर पेयर भनिन्छ। जस्तो यसलाई सिम्पली डेफिनेसन लेख्नु पर्दाखेरि कहिलेकाहीँ तपाईँले अर्डर पेयर भनेको के हो भनेर पनि सोध्न सक्छ। त्यसैले a pair of objects whose components occurs in a specified order is called an order pair. यो भनेको जस्तो कुनै एउटा स्मल ब्राकेट हुन्छ, यसलाई चाहिँ कमाले चाहिँ सेपरेट गरिराखेको हुन्छ। यहाँ चाहिँ कुनै एउटा अब्जेक्ट आउँछ, यहाँ कुनै अर्को अब्जेक्ट आउँछ। हो यस्तो खालको जुन एरेन्जमेन्ट छ यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अर्डर पेयर भनेर भन्छौँ। जस्तो अर्डर पेयरमा के हुन्छ भन्दाखेरि जस्तो यसैको लागि म एउटा इक्जाम्पल दिन्छु। जस्तै 2 1 छ भने यो एउटा अर्डर पेयर भयो। अब यो अर्डर पेयर हुँदाखेरि यो पार्टलाई के भन्छ, यो पार्टलाई के भन्छ भन्ने कुरा पनि तपाईँले बुझिराख्नुपर्छ। यो पार्टलाई भनेको यस कम्पोनेन्ट भनेर भन्छ। त्यसै गरी यो पार्ट भनेको चाहिँ why component भनेर भन्छ। यक्स कम्पोनेन्टलाई अर्को तरिकाले पनि के भन्छ भन्दाखेरि एन्टिसिडेन्ट पनि भनिन्छ, एन्टिसिडेन्ट। अनि त्यसै गरी why component भनेको कन्सेक्वेन्ट भनेर पनि भनिन्छ। जस्तो यो अर्डर पेयरहरू भनेको चाहिँ अनेकौँ खालको हुन्छ। जस्तो कुनै देश र त्यो देशको क्यापिटलको सन्दर्भमा पनि यस्तो खालको हुन्छ। जस्तो देश भनेको हाम्रो नेपाल छ, नेपालको साथमा त्यसको क्यापिटल भनेको चाहिँ काठमाडौँ आउँछ। यसरी चाहिँ अर्डर पेयर हुन्छ। त्यसै गरी भनेको इन्डिया तपाईँले हेर्नुभयो भने इन्डियाको क्यापिटल भनेको दिल्ली आउँछ। त्यसै गरी तपाईँ चिनलाई हेर्नुभयो भने चिन बेजिङ आउँछ। यसरी अर्डर पेयर चाहिँ हुन्छ। सो मोटामोटी रूपमा अर्डर पेयर भनेको यही हो। तपाईँले यो डेफिनेसनलाई चाहिँ नभुल्नुहोस्, कहिलेकाहीँ सोध्न सक्छ। र अर्डर पेयरमा हामीले अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो इक्विलिटीको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। Equality of order pair. अब यो भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि दुईटा अर्डर पेयर चाहिँ इक्वल हुन सक्छ। कुन बेला भन्दाखेरि जस्तो तिनीहरूको करेस्पोन्डिङ कम्पोनेन्टहरू चाहिँ इक्वल भयो भने त्यस्तोलाई चाहिँ हामी त्यो अर्डर पेयरहरू चाहिँ एक आपसमा इक्वल छ भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि मानौँ, इक्जाम्पल भनेर म यहाँ लेख्छु। जस्तो हामीलाई कुनै दुईटा अर्डर पेयर छ भनेको एउटा एबी छ, अनि त्यसै गरी अर्को भनेको सिडी छ। अब यसरी यो दुईटा चाहिँ एक आपसमा इक्वल कुन बेला हुन्छ भन्दाखेरि if only, कुन बेला भन्दाखेरि if only if A equal to C र त्यसै गरी बी इक्वल टु डी, यो कन्डिसन भयो भने मात्र यो एक आपसमा इक्वल हुन्छ, नत्र चाहिँ हुँदैन। सो इक्वलिटी अफ अर्डर पेयरको चाहिँ स्टेटमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि the two order pair are said to be equal if and only if their corresponding components are equal. अब यो स्टेटमेन्टलाई चाहिँ तपाईँले याद गर्नुहोस्। सो अब यसमा तपाईँले हेर्नुभयो भने जस्तो करेस्पोन्डिङ भनेको यसको यक्स कम्पोनेन्ट र यसको यक्स कम्पोनेन्ट इक्वल हुनु पर्यो, यसको why component र यसको why component चाहिँ इक्वल हुनु पर्यो। हो यस्तो बेलामा मात्र हामीले चाहिँ इक्वेलिटी छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। सो योसँग सम्बन्धित अर्डर पेयर अनि त्यसै गरी इक्वेलिटीसँग सम्बन्धित केही एक्सर्साइजहरू, केही न्युमेरिकलहरू हामीले गरिसकेपछि यसको बारेमा चाहिँ अझ तपाईँले विस्तृत रूपमा चाहिँ बुझ्नुहुनेछ। Thank you.